नमस्कार। आज हामी श्रद्धेय कवि बैरागी काइँलाको यात्रा संस्मरण सुन्नेछौँ। यो लेख आम समाचार नामक पत्रिकामा सम्झन्छु बल गरेर ती दिनहरू शीर्षकमा 2081 भदौमा छापिएको थियो। सम्झन्छु बल गरेर ती दिनहरू। 2009 साल होला कि 2010 सालतिर हिउँदमा पहिलोपल्ट म झापा झर्न पाएको, तर यो 2011 पनि हुन सक्छ। हिउँदको छुट्टी भएको समय थियो। इलामबाट घर पाँचथरको पौवा गाउँ नगएर झापा झरेको मेरो पहिलो अनुभव। मेरो बुबाले एउटा मानिस साथ लगाएर इलामबाट मलाई बिहान झापा पठाउनुभयो। किशोर भएको थिएँ उस बेला। मेरो बुबाको घोडा राम्रो थियो, सबैले मन पराउने, नाम डोमा। यो शुद्ध भोटे जातको घोडा थियो, मानिसको सबै कुरा बुझ्ने खालको। त्यही घोडामा मलाई माईखोला, चिसोपानी, सोक्तिम, लोदिया, गरुवा हुँदै खुदुनाबारी नाघेर झापाको मदनपुर, हाल अर्जुनधारा गाविसमा कामतमा पुग्नु थियो। मेरो बुबाले उक्त कामत विक्रम सम्वत 2000 सालतिर बुधबारेको कामतसँगै किन्नुभएको थियो। यी दुवै कामत पहाडका फेदीमै थिए। ठुलो साँझ हुँदा मात्र हामी जेमद्वारको घाटीमा आइपुगेका थियौँ। औँसीको छेक थियो क्यार, निष्पट्ट अँध्यारो भइसकेको थियो। जङ्गलै जङ्गल नाघेर आएका हामीले चिसापानी र सोक्तिम कमानतिर मात्र केही घर मानव बस्ती भेट्यौँ होला र लोदियाको बाटामा डरलाग्दा जङ्गल हुँदै हिँडिरहेका थियौँ। जेमद्वारको सानो घाँटी छिरेर निस्कने क्रममा लडेको एउटा रुखमा तेर्सिएको हाँगामा मेरो देब्रे छाती जोडले ठोकियो। रुन मात्र सकिनँ, जसोतसो हिँड्यौँ। मलाई लाग्छ हामी दुईजना मदनपुर कामत पुग्दा 11 बजिसकेको हुनुपर्दछ। त्यति बेला हातमा घडी थिएन। हातमा घडी हुनु भनेको उस बेला ठुलो कुरो हुन्थ्यो। कुन कुन खोला नाला पार गर्यौँ राति थाहा भएन, उज्यालो छँदै तरेको गरुवा खोला बाहेक। भोलिका दिनहरू बिस्तारै थाहा हुन थाल्यो। हामीले सुखानी खोला र टाङटिङ नाघेका रहेछौँ। सुखानी खोला भने घरिघरि नाघ्नु परेको थियो। हाम्रो कामतको पूर्वमा बग्दो रहेछ बिरिङ खोला। कामतमा हाम्रो कारबारी एकजना बुढा तामाङ थिए। उनको थर पाख्रिन। मेरो खाने पिउने र हेरचाह उनैको जिम्मा थियो। कामतमा उनलाई हेर्न सघाउने अर्को एकजना धिमाल पनि थिए, बसी धिमाल। पद उनको थियो मुक्तियार। हाम्रा अधियार र ठेकदारहरू सबै धेरैजसो धिमाल नै थिए। पहाडी मूलका मान्छेमा तामाङ तीन घर थिए। लिम्बू सुब्बाको कामत हुनाले दुई तीन घर लिम्बू थिए। इलामसँगै जोडिएको हुनाले इलामको दक्षिणी भेगका तामाङहरू कामतमा अधियार र ठेकदार हुन आइपुगेका थिए। हाम्रा सन्धियार थिए एकजना भद्र मानिस जात तामाङ। छोटकरीमा उनलाई गोले काइँला भनेर सबैले चिन्दथे र सबैले मान गर्दथे। उनको नाम आज याद रहेन। उनको निकै जग्गा थियो। उनका सन्तान अहिले पनि त्यहीँ राम्ररी गरी खाँदैछन्। मैले पहाडे मूलका बाहेक अरू जातका मानिस देखेको यो नै पहिलो पटक थियो। धिमाल जातिसँग जम्काभेट। उनीहरूको घर बिछट्टै राम्रो र सुग्घर थिए। टाटीले बनेका र माटाले लिपेर चिटिक्क पारेको खरले छाएका ससाना घर। चुलो छुट्टै, धान राख्ने ढिकुटी घर छुट्टै। घरका भित्तामा राम्रा राम्रा बुट्टाहरू बनाएका हुन्थे। उनीहरूले बनाएको चामलको पिठोको भक्का मिठो नलागे पनि मैले खान्थेँ। आजभोलि मात्र थाहा लाग्दैछ तिनले चामलको पिठो बफ्याएर बनाउँदा रहेछन्, जसमा मैले रुचिअनुसार नुन वा चिनी थपेर खान थालेँ। सर्ट र कछाड लाउने पुरुष पहाडेको सङ्गतमा अब सुरुवाल र हाफ प्यान्ट पनि लगाउन थालेका थिए। तर स्त्री जातिले भने आफ्नै पहिरन पेटानी। गहना तिनको चाँदीका हुन्थे। किन हो के कारणले मधेसका स्त्री जातिले सुन नभएर चाँदी मात्र गहना लगाएको? के यो उनीहरूभित्र विद्यमान टोटम हो कि उनीहरूमा व्याप्त गरिबीका कारण हो?
मैले उतिबेला त बुझिनँ नै, हालसम्म पनि बुझेको छैन। हाम्रो कामतको दुवैतिर ठुला ठुला खोला थिए, पश्चिममा टाङटिङ र पूर्वमा बिरिङ। हातमा जाली लिएर नजिकैको टाङटिङ र बिरिङमा जान्थे उनीहरू माछा मार्न। बिरिङ तर्नासाथ गढीगाउँ थियो। एक दुई घर भएको, जसको केही पर एकजना बिल्टा थारूको आफ्नै जमिन र घर थियो। थारूहरू झापामा पश्चिमबाट आएका भन्थे, सप्तरी कि सिराहातिरबाट, कमलामाईको किनारबाट भन्थे। म त त्यति बुझ्दैनथिएँ ती कुराहरू। 2 किलोमिटर जति उता शनिश्चरे बजार थियो। उहिले साह्रै नाम चलेको बजार। पूर्वी पहाड विशेषतः ताप्लेजुङ, उत्तर पूर्वको पाँचथर, इलामका लागि यो बजार जीवनरेखा नै थियो। त्यही बजारबाट दैनिक आवश्यकताका वस्तुहरू पहाड जान्थे। लत्ता कपडा, नुन, मट्टीतेल र सुर्तीजन्य पदार्थहरू। पछि त सिमेन्ट लगायतका घर निर्माणका सामग्री पनि। सार्तापको हाम्रो घर, जसलाई मानिसहरू बिल्डिङ घर भन्दथे, त्यो घर बनाउँदा 2011-12 सालतिर सिमेन्ट सिलगढी भारतबाट ल्याएर यहीँ शनिश्चरे बजार हुँदै पाँचथरको सार्ताप गाउँ पुगेको थियो। धेरै पछिसम्म, मलाई लाग्दछ 2025 सालसम्म यहाँबाट नुन बोकाएर हामीले सार्ताप घर लाने गरेका थियौँ। शनिश्चरे बजारबाट लगेको सुर्ती मसिना टुक्रा पारेर खुदोमा मलेर तयार पारेको कङ्कड र सेतो पेपरमा बेरेर अम्मलीहरू खान्थे। हरेक बिहिबारे हाट र आइतबारे हाटमा इलाम बजारमा मैले चामलभन्दा बढी नै ती सुर्तीजन्य वस्तु बिकेको 2005 सालदेखि 10 सालसम्ममा त्यहाँ पढ्दा देखेको हुँ। पछि झापा आएपछि शनिश्चरे बजारमा झापा जिल्लाका विभिन्न स्थानबाट 100भन्दा धेर गोरुगाडा र राँगागाडामा सुर्ती बिक्रीका लागि हरेक हाटका दिन ल्याएको मैले देखेँ आफ्नै आँखाले। यत्रो विधि सुर्ती हाम्रा गाउँघरमा खपत हुँदा रहेछन् उसबेला। स्त्री वा पुरुष जो होस् एउटा अमल नखाई नहुने, त्यसमा सुर्ती मुख्य थियो। म त हरेक हाटका दिन शनिश्चरे बजार आउँथेँ। बजारमा आएर गुलियो मिठाई र चिया खाइन्थ्यो। आवश्यकताका अनेक प्रकारका सरसामान, लत्ता कपडादेखि मरमसला, फलामका फाली, हँसिया, खुर्पा फिँजाएको जस्तै एकजना व्यापारीले विविध विषयको किताबहरू फिँजाएर बेचेको देख्थेँ। ती किताब पल्टाएर हेर्न र किन्न मन पर्थ्यो मलाई। पहाडेहरू दौरा सुरुवाल र मधेसीहरू आआफ्नै जातीय पहिरनमा सिँगारिएर आउँथे। धिमाल र सन्थाल महिलाहरू आकर्षणका केन्द्र हुन्थे, तर तिनको पहिरनमा भिन्नता हुन्थ्यो। ठूला जमिनदारहरू थिए शनिश्चरेमा। तिनमा कहलिएका थिए उप्रेती, ढकाल र बुढाथोकीहरू। ती सबै ताप्लेजुङ र इलामबाट झरेका थिए। ढकालहरूको ठूलो राइस मिल थियो। ठूला ठूला व्यापारीमा मारवाडी नै थिए। इलामबाट झर्दा ठूलो जङ्गल हुँदै डरसरी भएर आउनु पर्दथ्यो। जेमद्वार, सुखानी, खुदनाबारीसम्म नै ठूलो वन पछिसम्म नै थियो। जङ्गली जनावरको कमी थिएन। चराचुरुङ्गीले रुख तिनका हाँगा लछेप्रै ढाकेका देखिन्थे। बिहान बेलुका बकुल्लाहरूको ताँती हेर्न लायक हुन्थ्यो। टाङटिङ र बिरिङका बगरमा माछा ढुकेर बस्ने बकुल्ला हेर्न मज्जा लाग्थ्यो मलाई। हुटिट्याउँको आवाजले कान पनि खान्थ्यो त्यसबेलाको मदनपुरमा, जसको अन्डा बगरतिर भेटिन्थे। दिउँसो घाम चर्केको बेला बिरहलाग्दो आवाजमा कुर्लन्थे। ढुकुर रुखका पातभित्र छलिएर बसेका मैले देखेको छु। तराईका एक जातिका मानिस ब्याधा जो प्वाल पारेर बाँसका टुक्रा टुक्रा बोकेर बाण पनि खोक्रोमा भिरेर ढुकुरको शिकार गर्दथे। चर्को घाम छल्न लुकेका कुर्लिनमा मस्त ती ढुकुरलाई काल नजिक आएको थाहा नै हुँदैनथ्यो। त्यो ब्याधा बाँसको खोक्रो आँक्लो जोड्दै ढुकुरको नजिक पुर्याएर त्यसभित्र तीखो सुइरो जस्तो बाणले प्रहार गरेर ढुकुर मार्दथ्यो। हरेक हप्ता जस्तो कता कताबाट धनु र तीर बोकेका पुरुषहरूका साथ सन्थाल स्त्रीहरूको ठूलो हुल शनिश्चरेको बाटो हाम्रो गाउँ मदनपुर हुँदै खुदुनाबारी र सुखानी अझ पर जेमद्वारसम्म नै शिकारमा जान्थे। तिनका अघि पछि थुप्रै कुकुर पनि हुन्थे।
साँझमा फर्किँदा कसैका काँधमा खरायो, कसैका हातमा चराहरू देख्दथेँ म। ठुला ठुला जङ्गल थिए वरिपरि। भर्खरै बुधबारेतिर होक्से र गिद्धेका वन फाँडिँदै थियो, जसलाई शरणार्थी वन भन्थे। 2007 सालको जनक्रान्ति ताका पहाडमा ताप्लेजुङको विशेषतः आठराईतिरबाट विस्थापित भएकाहरूका पुनर्वासका लागि खोलिएको वन भन्थे उसबेला। हाम्रो पनि जग्गा त्यहाँ रहेछ, बुबाले किन्नुभएको 2000 सालतिर नै। अलि तल बाँस्तोला जिमदार, नेपाली काङ्ग्रेसका नेता चक्र बाँस्तोलाका पिताको धेरै जमिन थियो। मदनपुरबाट कहिले कहिले कारबारीले उता जाने व्यवस्था मिलाइदिन्थे, खास गरेर बुधबारका दिन। सो दिन त्यहाँ हाट लाग्दथ्यो। यो हाट भने विशेषतः पूर्वी इलामका लागि बढी आवश्यक रहेछ, तर शनिश्चरे जस्तो दुई तीन जिल्लाका मानिसका लागि चाहिने उपभोक्ताको सामान बिक्ने बजार जस्तो भने होइन रहेछ। त्यतिबेला पाखोबारीमा खुदनबारी होस् कि बुधबारे, हिउँदोमा पहेँलै तोरी फुलेका फुलहरूमाथि चराचुरुङ्गी र मसिना किथ्राहरू उड्दै हिँडेको हेर्न कति रमाइलो थियो। सम्झँदा मनै प्रफुल्ल हुन्छ आज पनि। तोरी पहेँलपुर फुलेका वातावरणमा हिँड्नुको रोमाञ्चकता अर्कै हुन्छ नि। अनेक चराहरू उड्थे आकाशमा। त्यसबेला झापाको वनमा मृग, चितल, जरायको कमी थिएन। बनेल जेमद्वाराको वनैमा प्रशस्त विचरण गर्थे। निकै पछिबाट चलेको हात्ती आतङ्क झापामा उति थिएन पहिले। अन्यत्रको जङ्गलले नै उनीहरूलाई पुग्दथ्यो कि बाँच्नका लागि। मदनपुर वा बुधबारेको हाम्रो तथा अरू कामतमा पाटा खेती पनि प्रशस्त हुन्थे। झापाका ती पाटा पश्चिम नेपाल विराटनगरतिर भन्दा भारततिर धानजस्तै पैठारी गरिन्थे। धान त कति उब्जन्थ्यो होला, सबै पैठारी गरे पनि खानालाई पुग्थ्यो भन्दथे। नेपाल राइस मिलहरूले उसिना चामल बनाएर भारततिर पठाउँथे। 2-3 वर्ष म हरेक साल झैँ मधेस, मदनपुर र बुधबारे झरेका सम्झना अलिअलि छ। त्यसपछि भने धेरै वर्ष झर्न सकिनँ। विक्रम सम्वत 2019 सालमा झरेको सम्झना छ। त्यसपछिका दिन भने साल बिराएर झरेको छु। म पहिलेको झापा र पछिको झापासँग तुलना गर्दथेँ मनमा नै। त्यसबेला आजको जस्तै धानको मिलहरू बढ्न थालेका थिए, बाटाहरू पनि फराकिला हुँदै थिए। शनिश्चरे बजारको महत्त्व घटिसकेको थिएन। बिँडी र सिगरेटको उपयोग बढे पनि सुर्ती पहाडतिर नुनभन्दा बढी गइरहेका थिए। खानेतेल, मट्टीतेल र लुगाफाटा पनि उकालो पहाडतिर जाँदै थियो। ट्रक र जीपगाडीको प्रयोग बढ्दै थियो, तर पछिसम्म इलामतिर तथा इलामका सुदूर दक्षिणका गरुवा, लोदिया, चिसापानी र चारखोलाका गाउँमा मालमत्ता ढुवानी गरिने घोडाको प्रयोग निकै पछिसम्म घटेको थिएन। वनजङ्गलमा पशुपन्छी उत्तिकै थिए। हाल आबादी भनेर वा बढ्दो मानव बस्तीका लागि चाहिने काठका लागि रुख कटानी गरे पनि जङ्गल बाक्लै थियो। निकै पछि मात्र सेलर मिल आयो झापामा। धान चामल विदेशमा पैठारी गरिन्थे, हाम्रा तोरी र पाटा झैँ, तर त्यो अवस्था धेरै दिन टिकेन। धमाधम बन्द हुन थाल्यो। सेलर मिलसँगै पाटाको खेती पनि अब समाप्त भयो। तोरी त नमुनाका लागि खेती गरे जस्तो कसै कसैले गरेको पाइन्छ। यिनका साथै हाम्रो यो उपभोग्य वस्तुका लागि परनिर्भरता बढेर गयो आज। चामल र काठ पनि हामीले बाहिर देशबाट ल्याएर गर्जो टार्दछौँ आजका दिन। त्यस बेलाको झापाको मेरो गाउँ सम्झँदा मन बरालिन्छ।